काठमाडौं महानगरपालिकाले महानगर क्षेत्रमा सञ्चालित सबै अस्पताललाई 15 दिनभित्र आफ्नै औषधि पसल सञ्चालन गर्न निर्देशन दिएको छ। महानगरपालिकाको स्वास्थ्य विभागले बुधबार एक सूचना जारी गर्दै महानगर क्षेत्रभित्र सञ्चालित सबै अस्पतालहरूलाई अनिवार्य रूपमा आफ्नै औषधि पसल सञ्चालन गर्न निर्देशन दिएको हो। महानगर क्षेत्रभित्र सञ्चालित अधिकांश अस्पतालहरूले आफ्नो स्वामित्वमा औषधि पसल सञ्चालन गरेका छैनन्। अस्पतालहरूले अन्य व्यक्तिहरूलाई औषधि पसल सञ्चालन गर्न अनुमति दिँदा उपभोक्ताहरू गुणस्तरीय फार्मेसी सेवाबाट वञ्चित भइरहेको महानगरपालिकाले जनाएको छ। अन्य व्यक्तिहरूलाई औषधि पसल सञ्चालन गर्न अनुमति दिँदा उपभोक्ताहरू गुणस्तरीय फार्मेसी सेवाबाट वञ्चित भइरहेको तथा चर्को मूल्यमा औषधि र औषधिजन्य सामग्रीहरू बिक्री भइरहेको गुनासो प्राप्त भएको छ। काठमाडौं महानगरपालिकाको सूचनामा भनिएको छ, अस्पतालहरूले अनिवार्य रूपमा आफ्नो स्वामित्वमा फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने कानुनी व्यवस्था छ।